चाहे विराटनगरमा केही समय अघि फैलिएको जण्डिसको महामारी होस् वा राजधानीमा बढ्दै गएको श्वास प्रश्वासजन्य रोगहरूको बढ्दो संक्रमण, स्वास्थ्यकर्मीहरु यसलाई वातावरणीय प्रदूषणको परिणाम ठान्दछन्। वातावरणीय प्रदूषणको असर र त्यसले जनस्वास्थ्यमा पार्ने प्रभावका बारे सरकारी निकायले के गरिरहेको छ, आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। आज हामी वातावरणीय प्रदूषणका असर र त्यसले जनस्वास्थ्यमा पार्ने प्रभावका बारेमा सरकारी निकायहरूले के गरिरहेका छन् त्यसको बारेमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारी, त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर वन्दना प्रधान,
नमस्ते।
शहरी विकास मन्त्रालयका सहसचिव महेन्द्र सुब्बा
नमस्ते।
र सहभागीहरूको अग्रपंक्तिमा हुनुहुन्छ फोहोर मैला व्यवस्थापन केन्द्रकी कार्यकारी निर्देशक सुमित्रा अमात्य।
नमस्ते।
राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा 60 जना सहभागीहरूको उपस्थिति छ भने हामीसँग रौतहट जिल्लाको चन्द्रनिगाहपुरबाट 25 जना सहभागीहरू भिडियो सम्पर्कमा हाम्रो साथमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात केही समय अघि झाडापखाला फैलिएको रौतहटका सहभागीहरूबाट गर्न चाहन्छु। तपाईँहरूको के प्रश्न छ त्यसैबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम पूर्णकुमारी फुयाल हो। म यसै चन्द्रनिगाहपुर वार्ड नम्बर 2 बाट बोल्दैछु। जुन पानी पिउने गरेको थियो, हामीले पाखा भित्ताबाट पानी खाने गरेको थियो, त्यसमा पानी सुकेर 2-3 घन्टा पर्खिँदा पनि पानी ल्याउन नसकेर फर्केर त्यही खोलाको पानी ल्याएर पिउने गरेकाले हामीलाई झाडापखाला लागेको छ। यस्तै अवस्था हो भने अब बर्सातको समयमा पनि यस्तै पानी पिएर योभन्दा पनि बेसी महामारी हुन्छ। जबसम्म हामीले जमिन मुनिको पानी पिउन सक्दैनौँ तबसम्म यो महामारी भइ नै रहन्छ। त्यसैले स्वच्छ पानी जनतालाई पियाउनको लागि मन्त्रीज्यूहरूको के कस्तो विचार छ, यति नै हो मेरो प्रश्न।
म रौतहटबाटै फेरि अर्को एउटा प्रश्न पनि लिन चाहन्छु।
म बोधनाथ देवकोटा। मेरो प्रश्न छ मन्त्रीज्यूलाई। मन्त्रीज्यूले झाडापखालाको महामारी भएको बेला यहाँ आएर आश्वासन दिनुभएको थियो, 15 दिन म जिल्ला नगरपालिकाको ट्याङ्करले पानी बोकेर गाउँ गाउँ पुर्याएर सफा पानी सबै प्रत्येक घरमा खुवाउँछु भनेर उहाँले सिडिओ साहेबलाई पनि आदेश दिएर जानुभएको थियो। तर पानी जम्मा 2 दिन पुग्यो अनि पानी गएन। हामीले नगर प्रमुखहरूसँग पनि कुरा गर्दाखेरि हाम्रो साधन स्रोत भएन, जुटेन भन्नुभयो। उहाँले आश्वासन पनि दिनुभएको थियो, यो 15-20 दिनभित्रमा म डिप बोरिङको तयारी कुनै निकायबाट कतैबाट पहल गरेर डिप बोरिङ खन्ने तयारी गर्छु, त्यसमा लाग्छु म भन्नुभएको थियो। उहाँले त्यो काम पनि सुरुवात गर्नु भएन। उहाँ के गर्दै हुनुहुन्छ यसको प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
म यसको जवाफ सबभन्दा पहिला मन्त्रीजीबाट लिन चाहन्छु।
पहिलो कुरा त मैले त्यहाँ खानेपानीको व्यवस्था 15 दिनभित्र गर्छु, 10 दिनभित्र गर्छु भने पनि थिइनँ। खालि कुरा के हो भने त्यो खानेपानी मसँग सम्बन्धितै हुन्न। यो बडा गजबको छ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अब त्यहाँको समस्याको सम्बन्धमा समन्वय गर्न
खानेपानी तपाईँसँग सम्बन्धित भएन, तर खानेपानीसँग सम्बन्धित रोग तपाईँसँग सम्बन्धित भयो
रोगहरू अनि मसँग आउँछ। ठ्याक्कै ठ्याक्कै ठोकिने चाहिँ अब अन्तबाट चाहिँ नि समस्या पैदा हुने स्रोत अर्को हुन्छ, व्यवस्थापन गर्नुपर्ने हामीले हुन्छ।
अनि तपाईँले गएर मन्त्री परिषदमा त्यसको बारेमा कुरा गर्नु पर्यो।
ठिक छ, ठिक छ। अब तर मैले भन्दा पनि मभन्दा पहिला नै त्यहाँ जिल्ला प्रशासन कार्यालयले अब उहाँहरूले एउटा व्यवस्थापन गर्ने कुरा गर्नुभएको हो र त्यो कुरा त्यहाँ वरिपरि नै हाम्रो खानेपानीको ट्याङ्करै खरिद गर्न पाइएन भाडा तिरेर पनि। यता हेटौँडादेखि लिएर जाँदाखेरि त्यहाँ जति पानीको मूल्य पर्छ त्यसको भाडा नै त्योभन्दा डबल पर्ने भएकोले त्यसको व्यवस्थापन के गर्ने भन्ने थियो। त्यो अस्थायी खालको व्यवस्थापनको लागि अहिले पनि म यहीँबाट पनि फेरि भन्न चाहन्छु हाम्रो जनस्वास्थ्य कार्यालयलाई र त्यहाँको जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई त्यो प्लान इन्टरनेसनल, युनिसेफ लगायतको जुन बास्केट फन्ड हो त्यो फन्डबाट पानी निकाल्ने, बोरिङ गरेर निकाल्ने व्यवस्थापन छिटै गरिहाल्नु पर्यो।
जति समय लाग्ने हो इमर्जेन्सी यो अहिले नै छिटै अब तत्कालकै निम्ति पानी ट्याङ्करको व्यवस्था गरेर पनि जति पैसा लाग्ने हो स्वास्थ्य मन्त्रालय पनि त्यसमा सहभागिता जाहेर गर्न चाहन्छ। म यो अहिले यति कुरा विश्वास दिलाउन चाहन्छु।
अब यो पानीको प्रदूषणको कुरा नि, अन्य प्रदूषणको बारेमा नि हामी चर्चा गरौँला। विभिन्न ठाउँमा बारम्बार भइ नै रहन्छ। अब वातावरणीय प्रदूषणसँग सम्बन्धित विषय चाहिँ तपाईँलाई सोधौँ एकचोटि महेन्द्रजी, यसलाई कसरी कम गर्न सक्नुहुन्छ, कसरी समाधान गर्न सकिएला, न्यूनीकरण गर्न सकिएला?
मेरो विचारमा मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि अहिले सम्भवतः यही रौतहटको केसमा पनि स्पेसली मुहानको माथिल्लो स्थानमा सम्भवतः बसोबास बस्तीहरू भएको हुनसक्छ, मानवीय क्रियाकलापहरू त्यहाँ थुप्रै हुनसक्छ, खुला दिशा पनि गर्छौँ, त्यो दिशाहरू हुन सक्ला, अन्य मानवीय क्रियाकलापहरू पनि हुन सक्ला, जसले गर्दाखेरि सम्भवतः तपाईँको चाहिँ जुन पानीको मुहान छ कन्टामिनेसन भइरहेको हुनसक्छ।
तर अब तपाईँ सहरी विकासको जिम्मा लिएर बसेको मन्त्रालयको प्रतिनिधि, तपाईँले नै त्यहाँ दशकौँ बिताइसक्नु भएको छ। अहिले भर्खर नयाँ नगरपालिकाहरूको घोषणा भएको छ, कुनै ठाउँमा राम्रो पानी पाइँदैन भने तपाईँहरू चाहिँ के गरेर बसिराख्नु भएको छ मन्त्रालयमा?
होइन, I think मेरो विचारमा मलाई कस्तो लाग्छ, सहरी विकास मन्त्रालयले स्पेसली सहरी क्षेत्रको ठुला प्रोजेक्ट्सहरूमा लगानी गर्छौँ। त्यस्तै हामीले सहरी प्रणाली तपाईँले हेर्नुभयो भने हामीसँग साना सहरहरू छन्, बजार केन्द्रहरू छन् र हामीले तपाईँको चाहिँ हाम्रो होइन सुन्नु न, होइन मैले के भन्नु खोजेको, अहिले तपाईँले मन्त्रीज्यूको कुरो सुन्नुभयो भने पनि सरकारवाला निकायहरू जसले खानेपानी यो क्षेत्रमा काम गर्छन् थुप्रै निकायहरू छन् भन्ने हामीले बुझ्यौँ।
अब खानेपानी भने ठुलो प्रोजेक्ट होइन र भने महेन्द्रजी।
सरकार छन्, त्यसमा स्थानीय निकायहरू छन्, त्यसमा हामीले चाहिँ गैर सरकारी संस्थाहरू छन् र जति पनि हजुर हामीले देखिरहेको छौँ गैर सरकारी संस्थाहरू, स्थानीय निकायहरू चाहिँ साना स्थानीय तहको योजनाहरूमा जुटेका अवस्थामा छन्। यसको समाधान सम्भवतः हामीले संस्थागत यो संरचना, संस्थागत समन्वयको पाटोबाट पनि सम्भवतः हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
वन्दनाजी, तपाईँ वातावरणविद, जनस्वास्थ्यविद, तपाईँले कुरा सुन्नुभयो होइन? अब यो समस्या कहाँनिर छ?
मन्त्रीज्यूले भन्नुभयो कि यो खानेपानीको जिम्मा चाहिँ हाम्रो होइन, यो खानेपानी संस्थानको हो, पानीको जिम्मा उहाँहरूले लिनुहुन्छ। तर एउटा कुरा चाहिँ एकदमै हाम्रो नीतिमा के छ भने खानेपानी संस्थानको के जिम्मेवार र यो ministry of health and population उहाँको के जिम्मेवार भनेर प्रष्ट लेखेको छ। त्यो प्रष्ट, त्यो आफ्नो आफ्नो जिम्मेवार ननिभाएकोले नै यो समस्या जटिल हुँदै गएको जहाँसम्म लाग्छ। र अहिलेसम्मको कुनै पनि यो पत्रिकामा कहीँ पनि यो चाहिँ देखा छैन। त्यसमा के प्रष्ट रूपमा भनेको छ भने त्यो एक्टमा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले खानेपानीको निगरानी गर्नुपर्ने, पानी कस्तो छ भन्ने कुरा चाहिँ उसले, र त्यो कसरी गर्ने, कतिवटा स्याम्पल लिने, त्यसको प्रत्येक त्यो सबै कुरा र कहाँ गएर लिने प्रष्ट रूपमा बुदागत रूपमा त्यसमा दिएको छ। अब त्यसै भएकोले चाहिँ यो जबसम्म चाहिँ निगरानी को जिम्मा राम्रोसँग निभाउँदैन मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले, यो कुरा त बारम्बार आइराख्छ।
खगराजजी, सम्भवतः उहाँले भनेको कुरा तपाईँलाई थाहा पनि छैन होला अघि,
म पहिला प्योर साइन्सको पनि स्टुडेन्ट हुँ, इकोनोमिक्सको पनि स्टुडेन्ट हुँ। त्यसकारण उहाँले जुन एक्टको कुरा गर्नुभएको छ कम्प्रिहेन्सिभ इन्टिग्रेसन हेल्थ पोलिसीको सम्बन्धमा अहिले 15 जिल्लामा हामी त्यसरी नै लाँदैछौँ। त्यसैले मैले सरकारको मन्त्रीको हैसियतले अर्को मन्त्रालयले गरेको जिम्मा पनि मेरो जिम्मा पर्छ भन्ने म राम्ररी जान्दछु। त्यसकारण उहाँले जे कुरा बोलिरहनु भएको छ त्यो कुरामा क्वालिटी कन्ट्रोल गर्ने गुणस्तर मापनको कुन कुन विभाग हुन्छ त्यो पनि त्यहीँ लेखा छ। कम्प्रिहेन्सिभ हेल्थ प्रोग्राम चाहिँ अहिले हामी 15 जिल्लामा आगामी वर्षमा राख्दैछौँ। यो चाहिँ खुला दिशामुक्त क्षेत्र भएको ठाउँमा पनि खुला दिशा भएको र हरियो लेउमा चाहिँ त्यो टाँसिएको भन्ने प्राविधिक विज्ञहरूको चाहिँ नि रिपोर्टको आधारमा मैले बोलिरहेको छु। जबसम्म हामीले खुला दिशा मुक्त क्षेत्रलाई साँच्चैकै खुला दिशा मुक्त क्षेत्र बनाइँदैन तबसम्म यस्ता कुराहरू दोहोरिएर आइरहन्छन् त्यहाँ। र जनताको एकजनाको पनि स्वास्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण विषय हो। सरकार यसमा जवाफदेही हुनैपर्छ।
तर तपाईँले अघि पानीको जिम्मेवारी मेरो मन्त्रालय अन्तर्गत पर्दैन भन्ने किसिमको कुरा गर्नुभयो, अनि पो मैले यो प्रश्न सोधेँ।
होइन, खानेपानी संस्थान अलग छ, खानेपानी सप्लाई गर्ने अरू हुन्छ। त्यो खानेपानीबाट
तर गुणस्तर नाच्ने जिम्मेवारी चाहिँ तपाईँको मन्त्रालयको हुन्छ, अनि गुणस्तर नपुग्दाखेरि मान्छेहरू झाडापखालाले मर्छन्।
झाडा पखालाले मात्रै मर्छन् होइन, कैयौँ ठाउँमा चाहिँ आर्सेनिक बढी हुन्छ, त्यसको पनि साइड इफेक्ट हुन्छ खानेपानीको। अनि कहीँ चाहिँ नि अब खानेपानीका पाइपहरूमा र त्यो सहरी विकास मन्त्रालय अन्तर्गतको ढल निकासको प्यारलल सँगै भएको हुनाले सिपेजहरू पनि हुने गरेका छन्। अब त्यो चाहिँ सहरी विकास मन्त्रालयको मलाई चुप्प लाएर बस्छु भन्न त मिलेन नि। क्याबिनेटमा हामीले
सहरी विकास मन्त्रालयले यो सारातिर खानेपानीको पाइप र ढलको पाइप मिसिएको हामीले सुनेको वर्षौँ भइसक्यो, कहिल्यै यो समस्या समाधानै गर्न सक्दैन, किन महेन्द्रजी?
काठमाडौँ उपत्यकाकै तपाईँले पाइप प्रणालीहरूको परिकल्पना यो प्रश्न गर्नुभयो भने 100 वर्षभन्दा पुरानो भइसकेको अवस्था छ। विराटनगरको लास्ट टाइम हामीले देख्यौँ एपिडेमिक्स 50 इयरभन्दा ज्यादा भइसकेको अवस्थाहरू छ। त्यसले लाइफ तपाईँको स्पान
अनि तपाईँ त्यही मन्त्रालयमा काम गरेर 30 वर्ष भइसक्यो, यो के कारणले 30 वर्षमा पनि परिवर्तन गर्न नसके?
होइन, I think it's a resource. तपाईँको चाहिँ फन्डामेन्टली हामीले के बुझ्नुपर्ने हुन्छ भने इन्भेस्टमेन्ट, हामीले तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्न चाहेनौँ, गर्न सकेनौँ, त्यसमा यथेष्ट हामीले प्रयास गरेनौँ भने I think exactly होइन, फन्डामेन्टली यस हामीले इन्भेस्टमेन्ट गर्नै पर्यो।
साधन स्रोत छैन, साधन स्रोत अपर्याप्त भयो,
जस्तो अहिले तपाईँले हेर्नुहोस् न प्रोभिजनिङ, हामीसँग अहिले पनि तपाईँले डाटा हेर्नु, सुन्नु न, होइन
तर सरकारको बजेटै खर्च भएन भनेर कत्रो कुरा आउँछ जहिले पनि आर्थिक वर्षको अन्त्यमा।
एउटा के हो भने सरकारले संस्थागत क्षमता पनि त्यत्तिकै दक्षताहरूलाई पनि सुदृढ गर्दै लानुपर्ने हुन्छ। एकातर्फ लगानी साथसाथमा संस्थागत दक्षताहरू पनि हामीले वृद्धि गर्दै जानु पर्ने हुन्छ। यो प्यारलमा जानुपर्ने कुरो हो।
हस्, अब म यहाँ काठमाडौँका सहभागीहरूको प्रश्न जिज्ञासा के छ त्यो लिन चाहन्छु है त।
म वुमेन्स ड्रिम्स नामक निजी संस्थाको अध्यक्ष सुधा बस्नेत र हाम्रो संस्थाले महिलाहरूलाई चेतनामूलक कार्यक्रम गर्छौँ। विशेष त हामी वातावरण सम्बन्धीको प्रदूषणको कुराहरूको हामीले चेतनामूलक कार्यक्रमहरू गरि नै रहेका हुन्छौँ र हामी पुनः प्रयोग कसरी गर्न सक्छौँ त, हामीले पुनः प्रयोग गर्न सक्ने चिजहरू चाहिँ हामी पुनः प्रयोग गऱ्यौँ भने मात्र हुन्छ भनेर हामी त्यस्ता कार्यक्रमहरू गरिरहन्छौँ निजी संस्थाले। त्यसैले मेरो प्रश्न सहरी विकास मन्त्रालयका सहसचिव श्रीमान महेन्द्र लिम्बूज्यूलाई, सहरी क्षेत्रमा उत्पादन हुने घरेलु फोहोरमा गृहिणी महिलाहरूको संलग्नता हुने हुँदा उनीहरूलाई केन्द्रित गरी सहरी फोहोर व्यवस्थापन गर्ने सरकारको नीति के छ र निजी क्षेत्रलाई अनुदान दिने के व्यवस्था छ भन्ने प्रश्न म हजुरसँग गर्न चाहन्छु।
हाम्रो अनुभवमा यो फोहोरको लागि मात्र होइन, समग्र तपाईँको चाहिँ सहरी विकासको, स्पेसली सामुदायिक विकासको कुरोहरू गर्दाखेरि जहाँनिर हामीले आमा समूह, महिला समूहहरूको पार्टिसिपेसन, सहभागिता तपाईँको उत्साहजनक छ, त्यहाँनिर जहिले पनि कामहरू राम्रो भएको हाम्रो अनुभव छ। फोहोर व्यवस्थापनको आधारभूत कार्य पर्टिकुलर हाउसहोल्डबाट नै स्टार्ट हुनुपर्छ भनेर भनिरहेको छ। त्यसमा आमाको महत्त्वपूर्ण भूमिका हुनसक्छ त्यहाँनिर, किनभने इन्टायर परिवारलाई पनि उसले एडुकेट गर्न सक्छ। र इनफ्याक्ट अहिले सुमित्राजी यहाँनिर हुनुहुन्छ, हाम्रो यो इन्टायर क्याम्पेनमा उहाँले एउटा एक प्रकारले क्याम्प भनौँ न लिडरसिप रोल पनि खेलिराख्नु भएको छ फोहोर मैला यो प्राविधिक।
महेन्द्रजी, तपाईँले सुमित्राजीको नाम लिनुभयो, म वास्तवमा बाँकी जवाफ सुमित्राजीबाटै लिन चाहन्छु। तपाईँ चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्रकै कार्यकारी निर्देशक पनि हुनुहुन्छ। सुमित्राजी, तपाईँहरूले के गरिराख्नु भएको छ?
हाम्रो एउटा सर्वेक्षणले के देखाएको थियो भन्दाखेरि वातावरण प्रदूषण हुनमा फोहोर मैलाको कारणले 59%, 59% फोहोर मैला भएको हुनाले र जुन पानी प्रदूषणको कुरा भइरहेको छ, अघिदेखि सुनिरहेको छौँ, त्यो 70देखि 75% जुन रोग छन्, सरुवा रोग पानीकै कारण हुन्छ। त्यो पानीकै कारण दूषित भयो भन्दाखेरि फोहोरकै कारणले दूषित भएको पाउँछौँ हामी। यो बाटोमा थुप्रिरहेको तपाईँ हेर्नुहोस्, नदी नालामा थुप्रिरहेको हेर्नुहोस्, अथवा त्यो ल्यान्डफिल साइडमा थुप्रिएको हेर्नुहोस्, त्यसको कारण जुन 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 लिक्विड छन्, जुन लिचेट भन्छौँ हामी, त्यसको कारण प्रदूषण भइरहेको हुनाले हाम्रो अब एउटा टार्गेट के हो भन्दाखेरि, म भन्दैछु, म आउँदैछु,
अनि तपाईँको काम चाहिँ त्यही नै व्यवस्थापन गर्ने होइन त भने,
फोहोर मैला व्यवस्थापन गर्ने सबै दायित्व स्थानीय निकायकै हो। त्यो भनेको नगरपालिका, स्थानीय निकाय। हामीले उहाँलाई प्राविधिक सहयोग गर्छौँ। उहाँले माग्नु भएको बेलामा, जस्तै उहाँहरूको लागि वातावरण अध्ययन अनुसन्धान कुन प्रविधि ठिक हुन्छ त्यो दिने, जनचेतना यसरी यसरी फैलाउनुहोस् भन्ने भन्दाखेरि हामीले इन्टायरली मागेको चिज सबै दिइरहेका छौँ।
अनि तपाईँहरूले दिनुपर्ने प्राविधिक सहयोग दिनुभएको छ
हाम्रो काठमाडौँ मात्रै होइन, नेपालभर।
भनेपछि तपाईँहरूको दोष छैन, जसलाई तपाईँहरूले सल्लाह दिनुभयो उहाँहरूको चाहिँ दोष छ।
न न न त्यसमा हामी त्यसो नभन्दै किनभने यसमा पार्टिसिपेसन सबैको चाहिन्छ। यो अघि उहाँले जुन कुरा उठाइराख्नु भएको छ, जुन महिला समूह, यसको लागि जनलहर, यो महिला समूह वास्तवमा कि भान्साको भनौँ न मास्टर भनौँ, भान्साको मालिक महिलाहरू नै हुनाले आमा समूह, महिला समूह र स्कुलको यो क्याम्पेनिङ हामीले त्यसको लागि हामी नगरपालिकाहरूलाई जस्तै ड्रम कम्पोस्टिङ, पट कम्पोस्टिङ, घैँटो कम्पोस्टिङ घरबाट एटलिस्ट हामीले कुहिने र नकुहिने छुट्याइदिनुहोस्। र हामीले लक्ष्य के लिएका छौँ भन्दाखेरि सबै नगरपालिकालाई सबैलाई हामीले के आह्वान गरिरहेका छौँ, के हामीले अनुरोध गरिरहेका छौँ भने फोहोर वर्गीकरण फोहोर मैला व्यवस्थापनको पहिलो सूत्र हो। फोहोर वर्गीकरण, कुहिने र नकुहिने छुट्याउँ।
वन्दनाजी, अब यस किसिमका कुराहरू सुनेको वर्षौँ वर्ष भयो, अब सहरी विकासको प्रतिनिधिलाई सोध्यो, हामीले यो गर्ने प्रयास गरेका छौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, स्वास्थ्य मन्त्रालयको मन्त्रीजी नै हुनुहुन्छ, हामीले यसो गर्दैछौँ उसो गर्दैछौँ, यहाँ फोहोर मैला व्यवस्थापन केन्द्रकी कार्यकारी निर्देशक हुनुहुन्छ, हामीले पनि यसो गरेका छौँ त्यसो गरेका छौँ, तैपनि नहुने किन?
एउटा कम्युनिटी लेभलमा पनि एकदम अवेर भएर उसले पनि एउटा राम्रो रेस्पोन्सिबिलिटी लिनु पर्यो। अनि त्यसपछि चाहिँ अब त्यो छुट्यायो, अब कतिको कम्प्लेन हुन्छ छुट्यायो, तर त्यसबाट गरेर फेरि त्यो अल्टिमेटली त्यही बास्केटमा सँगै मिसिन्छ है, त्यो
तपाईँको घरमा चाहिँ तपाईँले छुट्याउनु भएको छ?
छुट्या छ, एकदम हो।
साँच्ची हो? अनि टोयलेटको पनि ठिकसँग व्यवस्थापन गर्नुभएको छ?
अनि त्यही म भन्दैछु। अनि त्यो अब टोयलेटको तपाईँले कुरा गरिहाल्नुभयो। अब टोयलेटको जबसम्म हामीले, किनभने टोयलेट लिक्विड भनेको त बगेर जाने कुरा हो। अब यहाँ एक ठाउँमा प्रडक्सन हुन्छ भने त्यो अल्टिमेटली कुनै न कुनै पानी अथवा लेकमा अथवा रनिङ वाटर अथवा सर्फेस वाटरमा गएर मिक्स नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई हामीले ट्रिट गर्नुपर्ने त्यो आवश्यक छ। अब यसमा मलाई एकदमै खुसी लाग्यो, जस्तो यस्तो भयावह थुप्रै ठाउँमा भएपछि हाम्रो सहरी मन्त्रीज्यूले चाहिँ अब चाहिँ हामीले यो लिक्विड वेस्ट चाहिँ ट्रिट गर्नु पर्यो भनेर उहाँले चाहिँ पेपरहरूमा उहाँको शब्द भनेर कोट गरेको मैले थुप्रै पेपरमा पाएँ है। भनेपछि यो कुरा त पहिलादेखि नै रियलाइज गरेर जति भन्दाखेरि पनि नहुने, तर हाम्रो कुनै पनि चिज इम्प्लिमेन्ट हुँदाखेरि त्यहाँनिर नराम्रो भइसक्ने, मतलब त्यत्रो जन मानिसहरूको मृत्यु भइसकेपछि बल्ल रियलाइज गर्ने र अब चाहिँ गर्नु पर्यो भन्ने भन्दाखेरि मलाई कति हाँसो उठ्यो है। त्यस भएर त्यो हाम्रो निकालेको फोहोरलाई ट्रिटमेन्ट गर्ने प्रथाहरू चाहिँ एकदमै छैन। अब जस्तो अहिले आएर हस्पिटलहरूको कुराहरू, म अब हेल्थ सेक्टरमा काम गर्ने भएकोले अहिलेको एउटा विकासको लक्ष्य भनेको सबैलाई आधा घन्टा हिँड्दाखेरि स्वास्थ्यको सेवा दिने भन्दाखेरि, अब स्वास्थ्यको सेवा दिने भन्दाखेरि नम्बर अफ हेल्थ इन्स्टिच्युटहरू बढाउने भयो। हेल्थ इन्स्टिच्युट बढाउने भन्ने बित्तिकै त्यहाँनिर के हुन्छ भने उसले नम्बर मात्रै बढ्ने होइन, उसले फोहोरहरू पनि निकाल्ने भयो। अब यसलाई कसरी चाहिँ म्यानेज गर्ने त्यो ठुलो प्रश्न छ। कहीँ पनि कुनै पनि हस्पिटलमा त्यो लिक्विड वेस्टलाई अब त्यसलाई चाहिँ म्यानेज गर्ने भनेर एकदमै कमै, जस्तो म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल त्यहाँ छ तर त्यो फङ्सनिङ छैन। त्यस्तै अब थुप्रै ठाउँमा हामीले अनुसन्धानको दौरानमा हामीले थुप्रै ठाउँमा अब्जर्भ गरेँ, भए पनि तिनीहरू फङ्सनिङ छैन। भनेपछि त्यो हस्पिटल जस्तो ठाउँबाट आउने लिक्विड वेस्ट पनि डाइरेक्टली त्यही पानीको मुहानमा जाने भयो। भनेपछि त्यसले गर्नु मतलब घरबाट आउने भन्दा पनि बढी त्यो भयावह र त्यो चाहिँ त्यसले बढी डरलाग्दो अवस्था छ।
डरलाग्दो छ। अब म फेरि एकचोटि सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम कमला केसी, घर चाहिँ गोर्खा। म अहिले यही खानेपानी स्वास्थ्य सरसफाइसँग सम्बन्धित अर्गनाइजेसनमा नै काम गर्दै आएको छु। यसमा मैले जोड्न खोजेको महामारीको कुरालाई, जुन सन् 2009 मा भएको सुदूर र मध्यपश्चिममा भएका महामारीदेखि लिएर अहिले विराटनगरमा भएको जन्डिस महामारीसम्मलाई हेर्दाखेरि चाहिँ महामारीले गाउँसँगै सहर पनि पसिसकेको अवस्था छ। र यसमा वन्दना म्यामकै कुरालाई जोड्दै म चाहिँ यो प्रश्न चाहिँ हाम्रो मन्त्रीज्यूलाई राख्न चाहन्छु। जस्तो अघि हामी चाहिँ त्यहाँ कामको सिलसिलामा विराटनगर गएका थियौँ, अस्पतालहरू अनि नर्सिङ होमहरू चाहिँ एकदमै धेरै खुलिरहेको अवस्था रहेछ अहिले त्यहाँ, जसको ढल निकास चाहिँ राम्रो व्यवस्थापन छैन। सँगै चाहिँ यो अस्पतालजन्य जुन अलिकति हानिकारक फोहोरहरू छन् तिनीहरूको पनि राम्रो व्यवस्था भएको छैन र त्यही पनि एउटा चाहिँ मुख्य कारण भएको हो यो जन्डिस महामारी हुँदाखेरि चाहिँ भनेर त्यहाँको विज्ञहरूले चाहिँ हामीलाई भन्नुभएको थियो। यसमा चाहिँ स्वास्थ्य मन्त्री भएको हिसाबले त्यस्ता नर्सिङ होमहरूलाई सम्बन्धन दिने हिसाबमा के हुन्छ, यहाँले चाहिँ के गर्ने सोच्नु भएको छ स्वास्थ्य मन्त्रीको हिसाबले चाहिँ?
त्यो पानीको मुहानमा हेपाटाइटिस ईको लक्षण र भाइरस देखिएन र केही तल आइसकेपछि को पानीमा त्यहाँनिर देखियो। भनेपछि अघि तपाईँले जे कुरा उठाउनुभयो त्यो प्यारलली ती पानीको पाइप र ढलको सिपेज कहीँ न कहीँ छ र हामीले त्यही नै डाइरेक्ट नै मैले उहाँहरूलाई निर्देशन दिएँ, तपाईँ एउटा गैर हानिकारक कलरफुल चाहिँ नि लिक्विड त्यहाँ बगाउनुहोस्, सिपेज कहाँ छ त्यहाँदेखि यता अस्थायी रूपमा अर्को चाहिँ नि पोलिथिन पाइप बाइपास गर्नुहोस् र लङ टर्ममा चाहिँ त्यो खानेपानीको ती सबै बजेटले भ्याउँदैन भने एटलिस्ट जहाँ सिपेज छ त्यसलाई सिफ्ट गर्नुहोस् भनेर अब सिडिओ अनि खानेपानी अनि त्यहाँका हस्पिटल प्राइभेट हस्पिटलहरूलाई पनि मैले कुरा गरेँ। तपाईँले उठाएको अर्को चाहिँ गम्भीर प्रश्न हो र त्यो मेरो आएदेखि नै गम्भीर ध्यान आकर्षण भएको छ र वीर हस्पिटलको हस्पिटल वेस्ट म्यानेजमेन्टको डेमोन्स्ट्रेसन एउटा मोडेल हुनसक्छ। हामीले म्यानेजमेन्ट गर्न सक्यौँ भने वेस्ट म्यानेजमेन्टमा वीर हस्पिटलको अब उहाँले अब कहाँ कहाँको अनुसन्धान गर्नुभयो, उहाँ आफै त्यही भएको हुनाले उहाँले जान्नु होला होइन, शिक्षण हस्पिटलको जहाँसम्म।
शिक्षण अस्पतालको उल्लेख गर्नुभयो अहिले। आमै स्वास्थ्य मन्त्री भएर तपाईँ नजान्ने, उहाँले जान्नुपर्ने?
अनि स्वास्थ्य अब यो स्वास्थ्य मन्त्रीले जान्नुपर्छ, ठिक हो, टोटल सरकारको तर्फबाट जिम्मा पनि मेरो पनि छ, म त मान्नु छु।
अस्पतालबाट निस्केको फोहोर हेर्ने जिम्मेवारी।
तर तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने आइओएम अहिलेसम्मका हाम्रा राम्रा चाहिँ नि हेल्थ पपुलेसनको अथवा स्वास्थ्य जनशक्ति उत्पादन गर्ने राम्रो हाम्रो संस्था होइन। अनि त्यो संस्थाको वेस्ट म्यानेजमेन्ट के छ भने मैले बोल्नु उहाँको अधिकार क्षेत्रभित्र हस्तक्षेप हुँदैन। त्यसको अनुगमन र त्यसलाई हामीले निगरानीभित्र लिनेभित्र यो पनि पर्छ। तपाईँले जुन सुझाव दिनुभएको छ, हामीले नयाँ स्वास्थ्य नीति पनि बनाउँदैछौँ अहिले। अब नयाँ स्वास्थ्य नीतिको सन्दर्भमा हाम्रा स्वास्थ्य संस्था कस्ता हुने, स्वास्थ्य संस्थाले जनशक्तिलाई जनसङ्ख्यालाई कहाँ कति समय अवधिभित्र उपचार दिने, यी सबै कुराहरू त्यसभित्र हामीले अहिले पार्दैछौँ। तपाईँको सुझाव त्यसका लागि पनि एकदमै कारगर हुन्छ, त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, अब म फेरि एकचोटि काठमाडौँको सहभागीको प्रश्न लिन चाहन्छु। अग्रपन्क्तिमा एकजना दृष्टिविहीन सहभागी हुनुहुन्छ।
नमस्कार, म रमेश प्रसाद दाहाल, विज्ञान प्रविधि अनुसन्धान केन्द्र काठमाडौँबाट। मेरो प्रश्न छ महेन्द्र लिम्बू सहसचिवलाई। विगत 30 वर्षदेखि नै उपत्यकाका पानीको ढलको पाइपसँगै गएको हुनाले हामीलाई समस्या पर्यो भन्ने कुरो यहाँले उत्तर दिनुभयो। अब भर्खरै पनि नगरपालिकाहरूको क्रम बढ्दो छ, भोलिका दिनमा पनि पाइपहरू सँगै जाने क्रम गाउँमा ढल मागहरू खोजी प्रशस्तै बढ्दैछ। त्यसैले गर्दाखेरि हामी टोयलेट चाहिँ नि ट्याङ्की बनाउनुपर्छ भन्ने क्रममा मन्त्रालयमा धेरैपल्ट लबी गरेँ मैले, जसमा हरेक नदीका किनारमा डाइजेस्टर बनाउँछु भनेर मैले उहाँलाई पेपर प्रेजेन्ट गरेको छु, तर सम्भव छैन भनेर उहाँले भन्नु भएको छ। यसको विकल्प के गर्न सकिने, डाइजेस्टर बनाउन पाउने नपाउने, त्यो जसले गर्दाखेरि ट्याङ्करबाट ल्याइएको अर्थात् त्यो सिवेजहरूलाई हामीले सिधै फिल्टर गरेर पानी चाहिँ खोलामा फ्याँक्छौँ भने त्यसबाट आएको अर्ग्यानिक वेस्टलाई चाहिँ हाम्रो अधिकांश कृषि क्षेत्रमा प्रयोग गर्छौँ भनेर मैले प्रश्न भनेको छु।
यसै सिलसिलामा अर्का एकजना सहभागीको पनि प्रश्न लिन चाहन्छु।
नमस्ते, म कृष्ण रामडुवाल। काठमाडौँ लगायत अन्य सहरी क्षेत्रमा भइरहेको वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण लगायत अन्य प्रदूषणहरूले हाम्रो दैनिक जीवनमा असर पारिरहेको छ। यसको लागि हाम्रो स्वास्थ्य जीवनको लागि चाहिँ तपाईँको भावी योजना के छ?
यसको जवाफ महेन्द्रजीबाट लियो, किनभने यहाँ पानीको प्रदूषण र वायु प्रदूषण दुईटै विषय उठ्यो। महेन्द्रजी,
यदि तपाईँले त्यस्तो प्रस्ताव अलरेडी मन्त्रालयमा राख्नु भएको छ र त्यसलाई सम्बोधन भएको छैन भने म तपाईँलाई अहिले नै वचन दिन्छु, अब डेफिनेटली तपाईँको चाहिँ म फर्किने बित्तिकै यो प्रश्न म मेरो कलिगहरूलाई म गर्ने नै छु। र I think यो एकदमै राम्रो तपाईँले सुझाव दिइराख्नु भएको छ। सहरी पूर्वाधारमा नेपाल सरकारले आजको दिनमा विभिन्न निकायहरूबाट हामीले अहिले एसेस गरिरहेका छौँ। सहरी विकास रणनीति तर्जुमा कति पैसा खर्च गर्दो रहेछ त्यो पूर्वाधार निर्माणमा भनेर हेर्ने क्रममा हामीले करिब करिब हाम्रो जुन जिडिपी छ, हाम्रो कुल गृहस्थ उत्पादन, त्यसको 1% जति चाहिँ खर्च गरिरहेको अवस्था छ। गर्दाखेरि यसले के देखाउँछ भनेर भन्दाखेरि हामीले अति न्यून खर्च गरिरहेको अवस्थाहरू छ। यदि तपाईँलाई म अर्को कुरो सुन्नुहोस्, अर्को कुरो तपाईँलाई म बताउँ, खानेपानी विभागको अब अहिले जुन 2017सम्ममा हामीले हाम्रो देशको चाहिँ खानेपानीको कभरेजहरू सकेसम्म 100% बनाउने र त्यसरी नै 17सम्ममा हामीले चाहिँ ओपन डिफिकेसन फ्री हाम्रो इन्टायर नेसनलाई गर्ने भन्ने जुन प्रयास छ, त्यसमा हामीले हेऱ्यौँ भने सब्सटेन्सियल लगानी गर्नुपर्ने छ।
न्यून खर्च गरेर बढी अपेक्षा गरिराखेको
इन अदर वर्ड्स अहिले तपाईँले चाहिँ खाने होइन, अफकोर्स हामीले त्यो सम्भव छैन, त्यो सम्भव म देख्दिनँ, सम्भव देख्दिनँ म।
भनेपछि त्यो लगानी भएन भने अझै पनि 2017सम्ममा त्यो हुन सक्ने सम्भावना छैन। अब अर्को सहभागीको वायु प्रदूषण सम्बन्धी प्रश्नको पनि जवाफ पाउन।
जहाँसम्म तपाईँको चाहिँ पल्युसनको सन्दर्भमा छ, एउटा हाम्रो सफा सहर कार्यक्रम भन्ने नै जसले चाहिँ इन्टायर सिटीको पल्युसनहरूलाई कन्सेप्चुअलाइज गरेको छ, इभन वेस्टहरूलाई पनि त्यो भित्र समाहित गरेर चाहिँ कसरी हामीले प्रदूषणलाई नै न्यूनीकरण गर्न सक्छौँ भनेर त्यो एउटा कार्यक्रम हाम्रो अहिले कार्यान्वयनमा छ। अर्को चाहिँ त्यसरी नै सहरी तपाईँको चाहिँ व्यवस्थापन निर्देशिका भनेर पनि हाम्रो अहिले कार्यान्वयनमा छ। यद्यपि मैले यहाँनिर तपाईँहरूलाई के एक्नोलेज गर्नुपर्ने हुन्छ भने हाम्रो नेपालको समस्या अहिले जुन मैले देखिरहेको छु यो 30 वर्षमा कार्यान्वयन तहमा हामी अलिक फितलो छौँ र हामीले आगामी दिनमा जे जति नीति तपाईँको चाहिँ हामीले नीति तपाईँको चाहिँ गाइडलाइन निर्देशिकाहरू हामीले बनाएको छौँ, हाम्रा नियम कानुनहरू बनाएको छौँ, त्यसलाई हामीले स्ट्रङली कार्यान्वयनमा चाहिँ लानुपर्ने मैले देख्छु।
हस्, म अब एकचोटि रौतहट जान चाहन्छु र रौतहटका सहभागीहरूको प्रश्न जिज्ञासा लिन चाहन्छु।
नमस्कार, मेरो नाम राजु धामी हो, चन्द्रपुर नगरपालिका वडा नम्बर 2 घर। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई, 2072 सालसम्म चाहिँ तपाईँको खुला दिशा क्षेत्र मुक्त घोषणा गर्ने भनेको छ। हाम्रो रौतहटमा चाहिँ 96वटा गाविस छ, अहिलेसम्म चाहिँ एउटा मात्रै गाविस खुला दिशा मुक्त क्षेत्र घोषणा भएको छ। 72 सालसम्म चाहिँ खुला दिशा क्षेत्र मुक्त घोषणा हुन्छ त?
हस्, यो खुला दिशा मुक्त क्षेत्र भनेको यो कागजमा मात्रै घोषणा भएको छ कि साँच्चीकै भएको छ?
खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने कुरा हाम्रो स्वास्थ्य मन्त्रालय यसका लागि तोकिएको समयभित्र सबै हाम्रो तर्फबाट हुनुपर्ने सहयोग पुरै रूपमा उपलब्ध गराउन तयार छ र खुला दिशामुक्त क्षेत्र घोषणा गराउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय तदारुकताका साथ लागेको मैले सुनेको छु। त्यसको तदारुकताको द्रुत गतिमा हाम्रो मन्त्रालय किमार्थ पछि नपर्ने कुरा मात्रै म विश्वास दिलाउन चाहन्छु।
अब यो सन् 2012-13 सम्ममा कुल घरधुरीको 60%लाई चर्पीको पहुँच पुर्याउने भन्ने सरकारको लक्ष्य रहेछ, त्यो पुग्यो 2012-13मा?
अब यो त यसै थाहा भयो नि, नपुगेको कुरा यसै थाहा भयो होइन। त्यस कारणले हामीले अब यो जति कार्यान्वयन हुनसक्छ त्यति कार्यान्वयन हुने गरी मात्रै हामीले हाम्रा योजनाहरू बनाउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठन या इन्टरनेसनल प्रोटोकलहरू सबैमा हामीले साइन पनि गरेका छौँ। हामीले बजेट स्वास्थ्य क्षेत्रमा 10% छुट्याउनेछौँ। अहिले बजेट 5%बाट समथिङ माथि मात्रै छ। हामी बजेट जब 1 करोड 70 लाख जनशक्तिलाई जुन बजेट र जनशक्ति दिएर स्वास्थ्य सेवा दिइरहेका छौँ, अनि अहिले 2 करोड 67 लाख जनसङ्ख्या पनि त्यहीँ भइरहेछ, अनि स्वास्थ्य संस्था पनि तिनै हुन्, स्वास्थ्य जनशक्ति पनि त्यही। अनि हामीले क्वालिटी हेल्थ दिएका छौँ भनेर मैले चाहिँ भाषण गरेँ भने अनि तपाईँले पत्याइदिनुहुन्छ?
अब कस्तो समस्या, यो पूर्वाधार निर्माणमा पनि 1% मात्रै बजेट जिडिपीको, अनि स्वास्थ्यमा पनि कम बजेट, अनि कहाँ जान्छ त बजेट?
अब बजेट कहाँ जान्छ भन्ने कुरा अब तपाईँहरूलाई सार्वजनिक भएकोले मैले सबै कुरा भन्नु परेन। खालि के हो भने हाम्रो अब 1% लगानी गरियो भने 9% उत्पादन हुन्छ। स्वास्थ्यमा गरेको लगानी उद्योगमा भन्दा राम्रो उद्योग हो भन्ने हाम्रो अन्तर्राष्ट्रिय मान्यता छ। त्यसैले पहिलो प्राथमिकता जेसुकै कुरा गरे पनि शिक्षा र स्वास्थ्यमा नै बजेट जति बढाउन सक्यो त्यो मुलुक कति अलि विकसित हुँदै गएको छ भन्ने कुरा त्यहीँबाट देखिन्छ।
अब म फेरि सहभागीहरूको प्रश्न लिन चाहन्छु र यहाँ सिसडोलवासीहरू जहाँ काठमाडौँकोमा उत्पादन भएको फोहोर फालिन्छ, धेरैजना सहभागीहरू हुनुहुन्छ, उहाँहरूको एकचोटि प्रश्न लिउँ न।
मेरो नाम खेमबहादुर थापा, नुवाकोट जिल्ला ओखरपौवा गाविस वडा नम्बर 4। त्यो वातावरणमा उहाँ बसेर कागजमा मात्रै त्यो पूर्व त्यो सम्झौता ती थन्क्याइदिने होइन, त्यसलाई कार्यान्वयनमा ल्याएर त्यो लागू गराइदिएर त्यहाँको चाहिँ नि यो लिचेट खोलामा बग्ने जस्ता कुराहरू हो, त्यो फोहोर मैलाबाट फैलिएका ब्याक्टेरिया र हैँसाको नियन्त्रणको कुरा हो, व्यवस्थापन भने सबै त्यहाँभित्रै पर्छ र त्यो कार्यान्वयन गर्नलाई छिटो चाँडो होइन भने त्यहाँ सिसडोलवासी अब चुप लाएर बस्ने अवस्था छैन। मेरो यति नै हो।
सुमित्राजी, फोहोरलाई मोहर बनाउने भन्ने कुराहरू गर्नुहुन्छ तपाईँहरू। फोहोरले त यहाँ मोहर त कहाँ उत्पादन गर्नु, मोहरै सिद्ध्याउने चाहिँ स्थिति सृजना भयो नि।
एकातिर फोहोरलाई मोहर भने चिने मोहर हो, नचिने फोहोर हो भन्छु म। हामी 40औँ वर्षदेखि जुन परम्परा छ, कलेक्सन गरेर फ्याल्ने परम्परा मात्रै छ, त्यसलाई त एक वर्षमा एक दुई वर्षमा त्यो त परिवर्तन हुँदैन त्यो। तर जुन लहर अहिले छन्, जुन कि अब घरमा काम गरेर राखेको मान्छेले हरियो बाल्टिनमा के राख्ने, रातो बाल्टिनमा के राख्ने, जुन किसिमको जागरण आएको छन्, जुन महिला समूहमा हामीलाई ट्रेनिङ चाहियो, हामी पनि गराउँछौँ, रिसाइक्लिङ गर्न चाहन्छौँ, पुनः प्रयोग गर्न चाहन्छौँ, यो किसिमको त सुरु त भयो नि, सुरुवात भएको छन्। एकै दिनमा छुमन्तर गरेर सबै एकैचोटि समाधान त हुँदैन। हामीले फोहोरलाई मोहर, साँच्चीकै मोहर होइन, अझ रुपियाँ कसरी गर्न सकिन्छ, त्यसको लागि कसरी छुट्याउने हो भन्नेमा हामीले विशेष फोकस गरिरहेका छौँ अहिले।
काठमाडौँको फोहोर व्यवस्थापनको लागि विभिन्न कम्पनीहरूले टेन्डर हालेका थिए, त्यो कहाँ पुगेको छ, के भएको छ, तपाईँलाई थाहा छ, जानकारी छ?
नेपालबाट उत्पादन हुने सबै फोहोरको आधा हिस्सा उपत्यकामै छ, उपत्यकाबाट मात्रै उत्पादन हुन्छ भन्दाखेरि अब जुन हामीले यो सानो लेभलमा गरिरहेछौँ नि, इमिडिएटली अब यो छिटो के गर्न सक्छ, सानो लेभलले धान्दैन काठमाडौँको हकमा। त्यस अर्थमा यसलाई उद्योगको रूपमा कसरी परिचालन गर्न सक्छ भन्ने जुन प्रयास छ, एउटा उद्योगको रूपमा लाने, यसलाई एउटा मल कारखाना बनाउने, एउटा प्लास्टिक रिसाइक्लिङ कारखाना बन्ने भन्ने प्रोसेस अहिले हाम्रा विज्ञको टोली युरोपमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, त्यसको रिपोर्ट आउने बित्तिकै फाइनल स्टेजमा हामी जान सक्छौँ अहिले।
त्यो प्रोसेसमा छ।
होइन, यो के भएको भने कोही नीति मात्रै बनाउने, कोही चाहिँ अब यो गर्छौँ त्यो गर्छौँ, यस्तो हुँदैछ, उताड यो आउँदैछ उताड यो आउँदैछ भन्ने काम हुने चाहिँ कहिले?
यस्तो भयो हो। हाम्रो मेन्टालिटी पनि के भयो भन्दाखेरि मैले पाएन भने कसैलाई गर्न नदिने, व्यक्तिगत स्वार्थमा पनि धेरै भयो। हामीले सबैलाई दोष देखाउने, आफूले के मेरो कर्तव्य निभाएको छ कि छैन भने कहिले नहेर्ने, जस्तै एउटा केस गर्नु थालेपछि मुद्दा परिहाल्ने, मुद्दा परेपछि लग्नुहुन्छ एकदम।
भनेपछि नपाएका कम्पनीहरू अदालत गएर मुद्दा हाल्ने,
4 वर्ष हामीले 4वटा सर्वोच्च अदालत, अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, पुनरावेदन, 4वटा मुद्दाबाट यो प्राविधिक यसरी गरेको ठिक छैन, किन यो उद्योगमा जाने, हामीलाई यस्तै ठिक छ भने त मुद्दा खेपेकै हो हामीले।
अदालतबाट मुद्दाको फैसला नभएसम्म कम्पनीहरूले यो काठमाडौँको फोहोर व्यवस्थापन गर्न गरेको प्रयास अगाडि बढ्दैन।
होइन त अदालतले त अहिले छेकेको छैन, स्टे भ्याकेट गरिसकेको अवस्था छ। यो विभिन्न सरकारी कामले गर्दाखेरि सानातिना झमेला यताउता जुन कि यो अहिले जुन हामीले सुरु गरिरहेको त्यो अहिले कहाँ गएको छ भन्दाखेरि यो इन्भेस्टमेन्ट बोर्ड, लगानी बोर्डले गर्ने भन्ने भएको छ। त्यहाँको टिम एउटा विज्ञ, एकजना विज्ञ टिम, एकजना हाम्रो अफिसको र एकजना यो लगानी बोर्डको 3 जनाको समूह त्यहाँ गइराख्नु भएको छ। उहाँको रिपोर्ट भेरिफिकेसन, साइट भेरिफिकेसन, किनभने यो 25 वर्षको लागि दिने चिज हो। नराम्रो कम्पनी आयो भने अहिले भइरहेको अवस्था पनि छेद विच्छेद हुन्छ, जुन असली जसो तसो म्यानेज गरिरहेको पनि।
कहिलेतिर होला त ल सिस्टोलवासीले त्यहाँको फोहोरबाट मोहर निकाल्न सक्ने स्थिति कहिलेदेखि सृजना हो?
मलाई लाग्छ अहिले इमिडिएटली काम सुरु भयो, अझ पनि मुद्दा परेन, मुद्दा खेप्नु परेन भने 2 वर्ष एटलिस्ट लाग्छ अझै पनि।
अब यो काठमाडौँ उपत्यकामा इँटा भट्टाबाट हुने प्रदूषण पनि एउटा प्रमुख प्रदूषणको स्रोत मानिन्छ। त्यसबारेमा हामीलाई पविता गिरीले एउटा प्रश्न टिपाउनु भएको छ।
मेरो प्रश्न छ डाक्टर महेन्द्र लिम्बूज्यूलाई। म चाहिँ भक्तपुरवासी हुनाले इँटा भट्टाको वरिपरि बस्नु हाम्रो बाध्यता हो। मेरो समुदाय वरिपरि पनि इँटा भट्टा भएका कारणले त्यहाँबाट उड्याउने धुलाका कणहरूले गर्दा श्वास प्रश्वास प्रणालीमा चाहिँ एकदम असर पारिरहेको छ। थप यसले कृषि उत्पादनमा पनि प्रत्यक्ष असर पारिरहेको देखिन्छ। यसरी इँटा भट्टाले पार्ने असरहरू, जनस्वास्थ्य र कृषिमा पार्ने असरहरूको जिम्मा कसले लिन्छ भन्ने मेरो प्रश्न हो।
स्वास्थ्य मन्त्रालयभित्र त पर्दैन होला,
बिरामी भइसकेपछि त हामीसँगै पऱ्यो,
सहरी विकासमा पर्छ।
डेफिनेटली उपत्यकाको हाम्रो स्पेस कसरी युटिलाइजेसन भइरहेछ भनेर विश्लेषण गर्दा हामीले के पाएको थियौँ भनेर रफली 7% अहिले उपत्यकाको 65,000 हेक्टर जमिनमध्ये 7% यो इँटा उद्योगहरूले प्रयोग गरिरहेको अवस्था पनि छ। त्यस कारण यहाँनिर एयर पल्युसनको कुरो मात्रै होइन, यसले जुन स्पेस ओगटिरहेको छ र त्यो स्पेसबाट इन्टायर तपाईँको चाहिँ जमिनको न्युट्रिसनहरू घटिरहेको अवस्था पनि हामी देख्छौँ। तर यसको समाधान कसरी गर्ने भन्दा भूपयोग नियन्त्रण, त्योभन्दा भूपयोग नियन्त्रण र अर्कोतर्फ हामीले यो इन्डस्ट्री, यो जुन अहिले यो इँटा इन्डस्ट्री छ यसलाई एप्रोप्रिएट लोकेसनमा पनि लानुपर्ने हुन्छ, जहाँबाट चाहिँ यसले हाम्रो सम्भवतः सेटलमेन्टलाई असर गर्दैन। काठमाडौँ उपत्यकाको दीर्घकालीन विकास अवधारणा 2002 हामीले बनायौँ। त्यस्तो एरियालाई हामीले चाहिँ कृषि जमिन संरक्षित क्षेत्र भनेर चाहिँ हामीले घोषणा गर्नुपर्ने हुन्छ।
अनि 2002 मा बनाएको त्यो नीति अहिले 12 वर्षपछिसम्म पनि किन लागू हुन सकेन?
उद्योगको तर्फबाट उसले कस्तो कस्तो प्रश्न गर्न सक्छ भनेर भन्दा मैले आफ्नो जमिन मैले चाहे सर किन प्रयोग गर्न नपाउने, मैले चाहेको तरिकाले किन प्रयोग गर्न नपाउने, मेरो फन्डामेन्टल राइट्सलाई त
होइन, संसार, तपाईँहरू संसार घुम्नु भएको छ, संसारको कुनै पनि देशमा ठुला सहरहरूमा व्यक्तिले चाहे अनुसार मेरो स्वतन्त्रता भने पनि, व्यक्तिगत स्वतन्त्रता भने पनि उनीहरूले चाहे अनुसार कहीँ पनि तपाईँको भू उपयोग गर्न त दिँदैन नि त्यति सजिलोसँग।
exactly that is what we understand. तपाईँ हामीले नीति निर्माणमा बस्दा नीति तपाईँको चाहिँ कार्यान्वयन तहमा बस्दा बुझ्ने भाषा त्यो हो। तर तपाईँको चाहिँ जब जनतहमा जानुहुन्छ, जनतहमा थुप्रै कुरोहरू कम्पेन्सेसनको कुरोहरू पनि त्यहाँनिर आउन सक्छ।
राजनीतिक तहमा चाहिँ यो बुझाइ छ कि छैन खगराजजी? जस्तो विकसित देशहरूमा बगैँचाभित्र भएको रुख काट्न पनि सरकारले को अनुमति लिनुपर्छ, यो कुराको चेतना राजनीतिक तहमा चाहिँ छ कि छैन?
एकदम बिल्कुल छ। र अहिले मात्रै पनि हामी के भन्छौँ भने अब हामीलाई त कस्तो भने कुनै विकास आयोजना हामीहरू सुरु गर्छौँ, फलाना ठाउँ पहिला त विकास आयोजनाबारे अब प्रारम्भिक सर्वेक्षण हुन्छ र त्यसपछि त्यहाँ फलानु विकास आयोजना या जलविद्युतकै होला या कुनै हस्पिटलकै होला, अनि त्यसपछि त्यो जग्गाको मुआवजा सरकारले दिनुपर्छ भनेर अनि पहिला जति चाहिँ नि मूल्याङ्कन गरिन्छ त्यो आयोजना आउने भयो भनेपछि त्यसको त 10 गुणा बढाइदियो अनि सरकारले दिनुपर्छ भन्ने खालको कारणले पनि हाम्रो क्याबिनेटको लगातार 2-3 बैठकमा यो बारेमा त गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। सरकारले आफ्ना योजनाहरू कहाँ कार्यान्वयन गर्ने हो, विकास आयोजनामध्ये जल ऊर्जा सम्बन्धी के हो, उद्योग सम्बन्धी के हो, ती त्यसका लागि सरकारले ग्रहण गर्न अधिकरणको अनेकौँ जग्गा प्राप्ति ऐनलाई सरल बनाउनु पर्ने या त्यो मुआवजाका चाहिँ लम्बेतान प्रक्रियाहरूलाई सरलीकृत गर्नुपर्ने सम्बन्धमा हामीले त्यो कार्यविधि बनाउने सम्बन्धी छलफल पनि गरेका छौँ र जिम्मा पनि लगाइसकेका छौँ। नयाँ नयाँ कुरा बनाउने, हामी नीति बनाउँदैछौँ भन्ने अनि प्रवचन सुनाउने काम होइन, अब काम गर्ने काम हो।
अब यो वातावरण संरक्षण, वातावरण चाहिँ स्वच्छ राख्ने कुरा सँगसँगै फेरि स्वास्थ्यको कुरालाई जोडौँ। जस्तो काठमाडौँको चौबाटोहरूमा ट्राफिकहरू त्यो धुलोको बिचमा उभिएको तपाईँले देख्नुहुन्छ, पुल मुनि सडकको यो खोलाको किनार किनारमा दुर्गन्धमा मान्छेहरू बसेको देख्नुहुन्छ। त्यो एकजना ट्राफिक चाहिँ तपाईँको दाई, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमती भइदिए भए तपाईँलाई कस्तो महसुस हुन्थ्यो?
मैले जहिले पनि खास गरिकन म मेरो मन्त्रालयबाट अबेला फर्कँदै गर्छु म हरिहर भवनमा, त्यहाँ मेरो एकजना छोरी ट्राफिक भएर उनले त्यो काम गरिरहेकी छन् भने मैले गौरव महसुस गर्छु र उनले सबभन्दा अझ कडा निगरानीका साथ आफ्नो नियम अनुगमन गर्ने र परिपालना गर्ने काम गरेको।
होइन, ट्राफिक भएर त तपाईँले गौरव महसुस गर्नुभयो, मैले भनेको त्यो ट्राफिक भएर काम गर्दा खाएको धुलो र धुवाँ चाहेको बेलामा शौचालय जान नसक्दा अनि पानी पनि खान नपाउँदा त्यसले पारेको दूरगामी स्वास्थ्यमा असर तपाईँको आफ्नो मान्छेलाई परे भए कस्तो महसुस?
अनि सुन्नु न, मैला परेको महसुस गरेको छु मैले। त्यसकारण यातायात क्षेत्रमा जुन प्रदूषण उत्पादन हुने भइरहेको छ यसलाई कम गर्ने कुरामा हामी कसरी जाने भन्ने कुरा वातावरण मन्त्रालयले जे बाइलजहरू लिएर आएको छ त्यसको कार्यान्वयनमा कमजोरी भइरहेछ के। अब नीति बनाउने कुरामा पनि कमी छ म भन्दिनँ, कार्यान्वयनमा जहाँ जहाँ कमजोरी छ तिनीहरूलाई कानुनको कार्यान्वयनमा कडाइ गर्नै पर्छ, यसमा सम्झौता गर्नु हुँदैन।
आज भएको र आज उठेका प्रश्नहरू तपाईँ मन्त्री परिषदमा लिएर जानुहुन्छ छलफल?
बिल्कुल लिएर जान्छु। यत्रो पब्लिक अडिट भइरहेछ, अब पब्लिक अकाउन्टेबिलिटी लिएको गभर्मेन्टको सदस्यको हैसियतले लिएर गइनँ भने मैले के आजै सुनाउनलाई मात्रै यहाँ आएको हुन्छ त? म
उसी म रौतहटको सहभागीहरू कहाँ जान चाहन्छु एकचोटि। रौतहटको सहभागीहरूको प्रश्न, जिज्ञासा, टिप्पणी के छ त्यो लिउन।
नमस्कार, मेरो नाम अमरबहादुर विश्वकर्मा, घर चन्द्रनिगाहपुर वार्ड नम्बर 1। अहिले यो चुरे संरक्षणको लागि करोडौँ करोडौँ रुपियाँहरू आइसकेका छ, चुरे संरक्षण भएको छैन र चुरेको जलधाराहरू सुकेर अहिले हाहाकार बनेको छ। त्यहाँ झाडा बान्ताले दूषित पानी भएर यो कहिलेसम्म यो चुरे संरक्षण हुन्छ र तराई क्षेत्रमा पनि बिस्तारै असर पर्ने वाला छ। त्यसको लागि राज्यले कस्तो नीति लिएको छ, यसको लागि प्रश्न पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हवस् त, नमस्कार।
मन्त्रीजी, यो प्रत्यक्ष रूपमा तपाईँको मन्त्रालयसँग सम्बन्धित नभए पनि तपाईँ क्याबिनेट मन्त्री पनि हुनाले सधैँ पत्रपत्रिकामा देखिराख्नु भएको छ, सरकारले रोक्न खोज्दा खोज्दै त्यो ध्वंस हुँदै गएको, ट्रकहरूले सारा बोकेर लगिराखेको र त्यसले वातावरणमा स्वास्थ्यमा पारेको असरको त यहाँ कुरा भइ नै सक्यो।
देखिरहेको छु।
तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यो म क्याबिनेटमा आइसकेपछि नै अब यो क्रसर उद्योगहरूले हडताल गरे, तपाईँले थाहा पाउनुभयो होइन? र त्यो क्रसर उद्योगहरूले चुरेबाट स्वाभाविक र अस्वाभाविक रूपमा निकालिएका उत्पादनहरू भनौँ न, गिटी, बालुवा, यी साराका साराको लगभग 90% खपत हाम्रोभन्दा छिमेकी देशमा हुन्छ। अनि त्यो पनि कहिले बन्द हुने त, हडताल पनि कहिले हुने त भन्दा अब बजेटको चौथो चौमासिक किस्ता निकासा हुन्छ र अब प्रोजेक्ट चाहिँ सकिनुपर्ने अवस्थामा हुन्छ नि, ठ्याक्क बन्द गरिदियो अनि बाध्य पार्ने अनि त्यो चुरेमाथि दोहन गर्ने कुराको भएको हुनाले हामीले अब यसमा जे हामीले हिजो निर्णय गरेका थियौँ त्यो निर्णयबाट हामी उहाँहरूलाई उहाँका अगाडि हामीले एक किसिमले भन्ने हो भने अर्को शब्दमा भन्दा घुँडा टेक्नुपर्ने, यो घुँडा राज्यले घुँडा टेक्यो भने देश केही गर्न सक्दैन भनेर हामीले उहाँहरूलाई तपाईँ नियम पालन गर्नुहोस् भनेर वार्ता संवाद गरेर त्यो हडताल भर्खरै तोडाएर काम कार्यान्वयन पनि गऱ्यौँ। तपाईँले देखिरहनु भएको छ। जहाँ जहाँ जसले त्यो कानुनको उल्लङ्घन गरेका छन् तिनलाई कानुनको इन्फोर्समेन्ट गरेर भए पनि त्यो कार्यान्वयन गर्नेतर्फ हामीले अहिले तपाईँले सुन्नुभयो होला उता पश्चिमको डडेलधुराको नजिकैको क्षेत्र अनि यही अब हेटौँडाको क्षेत्रमा दुई तिनवटा घटनामा त हामीले मान्छेलाई कारवाही नै गरिसक्यौँ नि यस बिचमा।
हस्, अब म फेरि काठमाडौँका केही सहभागीहरूको प्रश्न लिन चाहन्छु।
म देवी प्रसाद आचार्य, घर भोजपुर। स्वास्थ्यसँग सम्बन्धित मन्त्रीज्यूलाई नै सिधै सोध्छु, हामी यो आहार, विहार र विचार यो तिनवटा कुरालाई सन्तुलन गरेर स्वस्थ रहन सकिन्छ भनेर एउटा निकै ठुलो जमात निकै मेहनतपूर्वक सक्रिय अभियानमा छौँ। मन्त्रीज्यू, औषधि खरिद बिक्रीमा मात्रै बजेट छुट्याउनुहुन्छ वा यस्ता खालका अभियानमा पनि तपाईँहरू बजेट छुट्याउनुहुन्छ? यो जवाफ पाउँ।
मन्त्रीजीले छोटकरीमा जवाफ दिनुहोस् भन्ने।
हामीले आधुनिक चिकित्साको साथै आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धतिलाई प्राथमिकताका साथ स्वास्थ्य नीतिमा पनि अहिले बनाउन लागेको स्वास्थ्य नीतिमा पनि जोरदार रूपमा राखेका छौँ र अहिले कार्यान्वयन पनि हामीले योग इत्यादि कुरामा हाम्रो जोड छ।
अनि महेन्द्रजीलाई प्रश्न थियो,
हामीले केही अगाडि मात्रै विश्लेषण गर्दै थियौँ, ललितपुरमा हामीसँग खुला चौर कति छ भनेर हेर्ने कोसिस गऱ्यौँ। करिब करिब 1750 हेक्टर ललितपुर उपमहानगरपालिकाको क्षेत्रफल छ। आउट अफ that तपाईँको 0.06% मात्रै तपाईँको छ अहिले हामीले अब ललितपुर उपमहानगरपालिकामा खुला चौर अथवा हरियो चौर हामी देख्छौँ। गर्दाखेरि यसले के देखाउँछ भनेर भन्दाखेरि त्यस्तो किसिमको भौतिक तपाईँको योजनाको संरचनामा सम्भवतः तपाईँले भन्नुभएको जस्तो मेन्टल स्पिरिचुअल तपाईँको कुरोहरू सम्भव हुन सक्दैन। देयरफोर हामीले आगामी दिनमा यो एरियामा चाहिँ हामीले काम गर्दै जाँदाखेरि यो कुरो लेसन लर्न गरिरहेछौँ र यो कुरामा हामीले काम गर्नुपर्ने हुन्छ। दोस्रो कुरा अब जुन तपाईँले अहिले उहाँले पनि गर्नुभयो, अघि बहिनीले पनि त्यहाँ सोध्नु भएको जस्तो लाग्छ, हामीले फोहोरको मोहरको पनि कुरा गऱ्यौँ। इनफ्याक्ट तपाईँलाई म अलिकति रिमाइन्ड गराउँ, अहिले त फोहोरबाट डलरको कुरा गरिरहेछ, मोहरको मात्रै होइन। तर इस्यु भनेको के जस्तो लाग्छ भनेर भन्दा हामीले तपाईँको फोहोर गर्नेलाई दण्डित गर्ने कुरामा चाहिँ हामी अहिले कुरा गरिरहेको छैन। I think that's an
अनि दण्डित गर्न पनि त वास्तवमा जरिवानाको त व्यवस्था छ नि,
area छ। I think हामी कडाइका साथ त्यहाँनिर आउनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। Something we haven't done so far होइन, गर्दैछौँ, हामीले गर्दैछौँ, त्यसको मेकानिजमहरू हुन्छ।
अनि थाहा भएर पनि किन नगरे त?
तपाईँले अहिले पनि हेर्नुभयो भने कतिपय हामीले जुन एपार्टमेन्ट बिल्डिङ्सहरू देख्नुहुन्छ ठुलो, त्यो फर्मल सेक्टरमा भएकोहरूको अहिले प्रपर्टीहरू हामीले रोका पनि राखेको छौँ। दण्ड गर्ने डिफ्रेन्ट फर्म हुनसक्छ, उसलाई तपाईँको चाहिँ उसलाई हामीले पैसाको दण्ड गर्न सक्छौँ, उसको सम्पत्तिहरू रोका राख्न सक्छौँ।
500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गरेर 3 महिनासम्म कैद पनि गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली त्यो प्रयासमा हामी छौँ र भइ पनि राखेको छ। तपाईँलाई म त्यो बताउँ, त्यो भइ पनि राखेको छ।
यहाँ अगाडिको लहरमा एकजना महिला हुनुहुन्छ।
म विष्णु थकाली, महिला वातावरण संरक्षण समिति वेबको भन्ने संस्थाको अध्यक्ष र हामी विगत 25 वर्षदेखि फोहोर मैला व्यवस्थापन गर्ने काम गर्दै आएका छौँ। महेन्द्र सरलाई अघि नै यहाँ कुरा उठाउनु भयो, सुमित्रा म्याडमले पनि फोहोर मैला व्यवस्थापनमा महिला ग्रुप र आमा समूहहरूलाई परिचालन गर्दाखेरि चाहिँ अहिले फोहोर मैला व्यवस्थापन राम्रो भएको छ भनेर भनेको छ। यो कुरा हामीले 25 वर्ष अगाडि उठाएका थियौँ, त्यो कुरालाई सुनिएन, अहिले सुनेछ, ठिकै छ। तर अर्को कुरा पनि भन्नुभएको छ, यो काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्नलाई ठुलो निकायलाई लानुपर्छ र प्राइभेट सेक्टरमा जाँदैछौँ भन्नुभएको छ भने प्राइभेट सेक्टरमा त्यो जान्छ। अहिले राम्रो चाहिँ महिला समूहहरूले गरिरहेको छ भने त्यो महिला समूहहरूको क्यापेसिटी डेभलपमेन्ट गर्नको लागि तपाईँले के नीति ल्याउनु भएको छ? र अर्को कुरा महेन्द्र सरलाई फेरि त्यही कुरा महेन्द्र सरसँग कुरा गर्छु। अघि एउटा यहाँ इट्टा भट्टाको कुरा आयो, इट्टा भट्टाको कुरा एकदम भयानक कुरा छ अहिले, किनभने इट्टा भट्टा अहिले काठमाडौँमा 3 वर्ष अगाडि तपाईँले हेर्नुहुन्थ्यो जहाँसुकै टायर पाउँथ्यो, अहिले टायर कहीँ पनि पाउँदैन, मोटरको टायरहरू, त्यो मोटरको टायरहरू सबै चाहिँ इट्टा भट्टामा इट्टा पोल्नको लागि गइरहेको छ भनेपछि वातावरण वायु प्रदूषण कतिको ठुलो छ भन्ने कुरा छ। यो मोनिटरिङ गर्ने सिस्टम चाहिँ नेपाल सरकारमा चाहिँ राम्रो छैन, किनभने अघि भर्खरै यहाँ कुरा भइसक्यो, मन्त्रीज्यू र सहरी मन्त्रालयको बिचमा नै कन्ट्राडिक्सन भएको छ र फोहोर मैला व्यवस्थापन त्यही भइरहेको छ, किनभने फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय विकास मन्त्रालयको, तर अहिले काम लिएछ वातावरण सहरी विकास मन्त्रालयले। भनेपछि सहरी विकास मन्त्रालयको फोहोर मैला सेक्सनले प्राविधिक सहयोग दिन्छ भन्छ, उहाँले डम्पिङ साइट बनाउने कार्यक्रम छ भने फोहोर उठाउन लाने नगरपालिकाले लान्छ र फोहोर मैलाको व्यवस्थापन गर्ने जस्तै हामी जस्ता सङ्घ संस्था र महिला समूहहरूले गरिरहेको छ भने यहाँ भूमिकाको चाहिँ विवाद छ, कसले के गर्ने भन्ने कुरा। यस विषयमा चाहिँ तपाईँले के अगाडि लानु हुन्छ म प्रश्न चाहन्छु।
नमस्कार, म यमुना देवी श्रेष्ठ। अहिले चाहिँ के छ भने काठमाडौँको सहरको अहिले चाहिँ रिङ रोडमा पनि धेरै रुखहरू काटिराखेको छ। त्यो एउटा रुख बैसको बनाउनलाई झन्डै हाम्रो धेरै वर्ष लाग्छ भने नगरपालिका र फोहोर मैला विकास अथवा सहरी विकासले के हेरिराखेको छ? एउटा पहिला रुख रोपेर त्यो ठाउँ बनाएर मात्रै त्यो रुख काट्ने हो कि यो चाहिँ सचेतना हुनैपर्छ भन्ने मेरो विचार छ।
अन्त्यमा चाहिँ वन्दनाजीसँग, तपाईँ विज्ञ पनि हुनुहुन्छ, तपाईँले जनताको आवाज पनि सुन्नुभयो, हाम्रो सरकारका प्रतिनिधिहरूको आवाज पनि सुन्नुभयो। अब तपाईँले अन्त्यमा सुझाव दिनु पर्यो भने यो सबैलाई राखेर अब गएर यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर तपाईँहरूले एक्सन पोइन्ट्स तयार गर्नु पर्यो।
भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
म चाहिँ झाडा पखालादेखि नै सुरु गरौँ है। अब त्यसको लागि चाहिँ सबै घरमा शौचालय हुनैपर्छ, किनभने खुला दिसा पिसाब मुक्त क्षेत्रलाई चाहिँ एकदमै कार्यान्वयन हुनु पर्यो।
खुला दिशामुक्त क्षेत्र चाहिँ राम्रोसँग कार्यान्वयन हुनु पर्यो।
त्यो नभएसम्म एउटा मात्रै घरले खुला दिशा गर्यो भने त्यसले होल त्यो पुरा ठाउँमा नै पोल्युसन ल्याउँछ त्यहाँको वाटर बडिज। त्यसमा चाहिँ अब त्यो 100% हुनुलाई नै हामीले तयार हुनु पर्यो, त्यसलाई पोस्टपोन गर्नु भएन। जुन जिम्मा जुन अर्गनाइजेसनले जे लिया छ, जुन निकायले जे गर्नुपर्ने हो त्यसलाई चाहिँ मेरो जिम्मा यो हो भनेर सबै लेभलबाट चाहिँ त्यसलाई एकदमै सिन्सियर भएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले चाहिँ अब जस्तो सहने बानी चाहिँ हुनु भएन है। अब जस्तो हामीले पानी फोहोर छ भने अब त्यो फोहोर पानी चाहिँ हामीले खानु भएन, त्यसको लागि चाहिँ हामी सबै मिलेर त्यसलाई आवाज उठाएर त्यो आवाजलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर त्यसले स्वच्छ सफा पानी चाहिँ हामीले खान पाउनु पर्यो है।
अनि सरकारबाट हुने प्रयासको साथसाथमा सर्वसाधारणले पनि प्लास्टिकमा हालेर फोहोर जहाँ पाए त्यहीँ फाल्न नहुने, घरको ढल लगेर खोलामा मिसाउन नहुने, त्यो पनि त होला नि।
त्यही त, अनि त्यो पनि त्यही त, अनि सबैले नै अब मैले किनभने यो वातावरण भन्ने चिजहरू चाहिँ वातावरण र स्वास्थ्य भनेको एकजनाले मैले यहाँ फोहोर गरेँ भने म त्यसबाट मै प्रभावित हुने भन्ने छैन, मैले गरेको फोहोरले अरू मान्छेहरू प्रभावित हुने। त्यसैले गर्दाखेरि चाहिँ सबैले मिलेर यसलाई चाहिँ कसरी समाधान गर्ने र सबै कसरी स्वच्छ हुने, स्वस्थ हुने र सबैको चाहिँ क्वालिटी अफ लाइफ कसरी बढ्ने भनेर हामी सबै मिलेर सोच्नुपर्ने अनिवार्य देख्छु म।
हस् त, आजको बहसलाई म यहीँ रोक्न चाहन्छु। प्रदूषण र त्यसले जनस्वास्थ्यमा पार्ने असरबारेको आजको बहस तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारी, त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक वन्दना प्रधान र शहरी विकास मन्त्रालयका सहसचिव महेन्द्र सुब्बा लगायत काठमाडौँ र रौतहटका सहभागीहरू, दर्शक र श्रोतालाई धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।